दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बनिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बन्न सक्नुहुनेछ। यदि यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता खालका जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। नेपालको एक बजारमा एउटा रेस्टुरेन्ट थियो। त्यस रेस्टुरेन्टको गेटैमा एउटा सूचना टाँसिएको हुन्छ। त्यस सूचनामा लेखिएको हुन्छ, तपाईलाई स्वागत छ, आउनुहोस्, पेटभरि खाएर जानुहोस्, तपाईलाई जे जे खान मनपर्छ टन्न खाएर जानुहोस्, तपाईले खाएको पैसा तिर्न पर्दैन, पछि तपाईको नातिले तिरिदिन्छ। प्रसङ्गवश मित्रहरू, त्यही बाटो हुँदै भुवन भन्ने मान्छे आइरहेको हुन्छ। उसले झट्ट त्यसै सूचनामा उसको नजर पुग्छ, एकछिन उभिएर हेर्छ, पढ्छ र ऊ सरासर त्यस रेस्टुरेन्टतिर छिर्छ र उसले विभिन्न किसिमका खानेकुराको आइटमहरू अर्डर गर्छ, पेटभरि खान्छ। उसले खान नसकेका खानेकुरालाई चाख्छ र जुठो बनाएर ऊ त्यहाँबाट केही बेरमा निस्किन्छ। अलि पर गेटमा पुगिसकेपछि उसले त्यस गेटमा बसेको गेट पालेले उसलाई बोलाउँछ र भन्छ, दाई तपाईले बिल तिरेर जानुस्। भुवन छक्कै पर्छ। अनि हेर त, त्यो सूचनामा पढ त, पैसा तिर्न पर्दैन भनेर किन टाँसेको त? उसले उल्टो प्रतिप्रश्न गर्छ र त्यस पालेले भन्छ, हे दाई, तपाईले खाएको कहाँ पैसा लिएको हो? तपाईले खानुभएको त सित्तैमा नै हो। यो साँचो हो, ठिक हो, सही हो, तर तपाईको हजुरबुवाले खानुभएको पैसा चाहिँ तपाईले तिरेर जानु पर्दैन। भुवन प्रशान्त हुन्छ। एउटा उखान त्यत्तिकै भनेको होइन मित्रहरू, नेपालीहरूले सित्तैमा पाए अलकत्रा पनि बाँकी राख्दैन। हो मित्रहरू, कसैको सित्तैमा केही पनि लिन लुट्न नखोजौँ। हरेकको आफ्नो मूल्य, मान्यता, आवश्यकता र मूल्य चुकाउनु पर्छ। गीतामा लेखिएको छ, सित्तैमा केही पनि पाइँदैन, हरेकको मूल्य तिर्नुपर्छ। हामीले लिन जान्नु मात्र होइन, दिन सक्नु महत्त्वपूर्ण कुरा हो। अरूलाई ढाँटेर, अरूलाई लुटेर, अरूलाई रुवाएर तिमीले पाउने भनेको मात्र अधोगति हो, यो प्रगति कदापि होइन। तसर्थ सावधान।
एक युवक जसको ठूलो घर थियो, हाँसी खुसी परिवार थियो, सुख सुविधा सबै नै थियो। परिपक्व उमेर भएकोले चारैतिरबाट बिहेको लागि कुरा आउँछ। कुल घरानाकी एक असल केटीसँग विवाह पनि हुन्छ। तर ऊ प्राय उदास रहन्थ्यो, निराश रहन्थ्यो, दिल खोलेर हाँस्न, रमाइलो गर्ने गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठुलो भएर के गर्नु, लाखौं ऋणमा डुबेको थियो। यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौधौ भएको थियो। समय बित्दै गयो, छोरो जन्मियो, हुर्किँदै गयो। कहिले खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो हुँदै गयो। ऋणको सावा जुट घटाउने त कुरै भएन। यी सबै कुराहरूको पीडाहरू साथै उनले श्रीमतीको लागि बिहेमा किनेका गहनाहरू समेत नक्कली थिए। कुनै दिन उसले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउने गर्थ्यो उसलाई। घर समस्या कसैसँग सेयर पनि गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनु पर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर ऊ विदेशतिर लाग्ने निर्णय गर्छ। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि मात्रै पैसा पठाउने गर्थ्यो भने बाँकी पैसा ऋण लिएकाहरूलाई पठाउने गर्दथ्यो। घरमा भने बैंकमा पैसा जम्मा गर्दैछु, आएपछि केही गर्नुपर्छ भनेर टार्ने गर्दथ्यो। जब ऋण तिरेर भ्याउँछ अनि घर फर्किन्छ। एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ। हतार हतार हस्पिटल दौडाएर लान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताए पछि उसको सातो जान्छ। आजसम्म न उसँग बैंकमा पैसा छ न त कुनै कुरा बेचेर पैसा आउने कुरा नै छ। दर्शकवृन्द, श्रीमतीले बैंक गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छिन्। बिचरा ऊ केही बोल्न सक्दैनथे, यो अवस्थामा पनि थिएन। ऊ कहाँ जाँदैछु भन्ने कुराको पत्तो मेसो पनि पाइरहेको थिएन। जब बैंक पुग्छ र ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन् र ऊ हेरेको हेरेकै हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछन् अनि बाबुमा निकै सुधार भएको र कुनै पनि खतरा नभएको कुरा सुनाएपछि सबै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाए र फुर्सदमा अरूको मेलापात गएर कामहरू गर्ने गर्थे, अलिअलि कमाउँथे, यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले बैंक खाता खोलेर जम्मा गर्ने गर्थे। हजुरले नभने पनि म घरको अवस्था राम्रोसँग थाहा छ मलाई, अनि यो गहना नक्कली हो भन्ने पनि थाहा छ मलाई। हजुरलाई मैले नभनेको मात्रै हो, मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भयौँ, अग्निसाक्षी राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैले बनोस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन। ऊ केही बोल्न सक्दैन, टक टक लगाएर श्रीमतीलाई मात्र हेरिरहन्छ, हेरेर आँसु बगाइरहन्छन्। श्रीमतीले आमा झैँ उसलाई अङ्गालोमा बेर्छिन्। आजसम्मको उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि अब चाहे जे होस्, जेसुकै होस्, सुख होस् दुःख होस्, सबै मिलेर सँगै सहने, बस्ने, रहने, जे छ त्यसमै रमाउने विचार लिएर अब कहिले पनि नछुट्ने, कहिले पनि विदेश नजाने अठोट लिएर खुसीका साथ जीवन बिताउन थाल्छन्। मित्रहरू, कथाको मोरल हो जीवनमा को नाताले होइन, भावनाको नाताले जिन्दगी खुसी र शान्ति रहन्छ।
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मका लागि म आज्ञा चाहन्छु। नमस्कार।